सेकुवा चाहिँ हो, सेकुवा रहेछ नि त यहाँ चाहिँ मम्मी। मिठो रहेछ नि का।
तपाईँ त जिरो थियो नि त, जिरो फिगर भएछ।
जिरो फिगर होइन। यहाँको सब्जी खाएर खाएर वाक्क भइसक्यो। सो त्यसै कारण सन्डे चाहिँ यहाँनिर कि गोर्खा हाट लाग्छ अरे एक्रोपोल मलको छेउमा। सो मम्मी र म चाहिँ जाँदैछ त्यहाँनिर भाउजूको जिम्मा आज। मम्मी र म चाहिँ जाने।
के सरस्वती पूजा रहेछ?
मम्मी र म चाहिँ गएको अब गोर्खे
गोर्खे हाट अब कुन त सरस्वती पूजा रहेछ, श्री पञ्चमीमा रे आजै। गोर्खे हाट चाहिँ हँ?
म त यी सरस्वती माताको टिका पनि लगाइहालेँ।
हँ?
टिका पनि लगाइहालेँ। सन्डे सन्डे लाग्दो रहेछ नि त। यो गोर्खे हाट एक्रोपोलिस मल आनन्द लोककै छेउमा छ यो चाहिँ।
तेन्जिङ भाइ।
आइपुग्यो गोर्खे हाट। आउनु पहिल्यैदेखि बन्द थियो, आज आउँदैछ यहाँ चाहिँ। यस्तो यस्तोहरू रहेछ। सबै रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ मम्मी एउटा लामै छ हौ, लामै छ एउटा हेर्छु नि। खै देखाउनु त।
व्यवसाय गरिरहनु भएको छ। BSc in computer साइन्समा उहाँले बिएससी गरिरहनु भएको छ। र कशिश गुरुङ
आम्मा,
एकजना उदाहरण हुनुहुन्छ हाम्रो लागि, उहाँलाई पनि हामीले
भाउजू
र यसरी नै हामी समक्ष।
खाने हो रोटी? वाचिप्पा लाफिङ फङ्कु फङ्कु कच्ची मर्ची चिकन रहेछ नि त। सेकुवा चाहिँ हो, सेकुवा रहेछ नि त यहाँ चाहिँ मम्मी। आम्मा, के खाने बाबा? हँ? पोर्क सेकुवा। भाउजूहरूले खानुहुन्छ नि ल, भाउजूले खानुहुन्छ, किन खानुहुन्न सेकुवा? म्यामले चाहिँ कोदोको चिकन मोमो हुन्छ। कसरी ढाउनु छ? कसरी होला यो? कस्तो हुँदो रहेछ?
के बजी खाने हो?
के खाने अरे म?
कोदोको मोमो खाइदिउँ न।
हामी चाहिँ कोदोको मोमो ट्राई गर्ने, हेरौँ कस्तो हुँदो रहेछ अब।
मार्गी जाँदा निगार खाएर जाला जस्तो भयो त हौ।
चाख्नु त मलाई।
खाएन।
तातो छ है, तातो होला।
यी खाऊ।
खानुहोस् न तपाईँ, कस्तो रहेछ चाख्नु बिस्तारै नतातो। लाटी गएको कस्तो रहेछ? तातो दामी राम्रोसँगले बोलेर यहाँ रियाक्सन दिनु न हौ।
दामी छ, दामी। कोदोको चिकन मोमो तातो भयो नि त।
चिकन मोमो सिसी गऱ्यो खानु त।
तिमी टेस्ट गर न।
तपाईँ गर्नु न, कस्तो रहेछ? मिठै छ। अब म खान्छु। मिठो रहेछ, मैले अघि चाखेँ कि।
होइन नि, गोर्खे हाटको कोदोको मोमो खाँदैछ है हाम्रो मम्मी।
भुँडी पनि नदुख्ने है।
भुँडी नदुख्ने। तिमीले खाने?
भयो। अब उयो खानुपर्छ नि, सेकुवा
ऊ टेस्ट गर्नु सबै। सेकुवा सबै खाएर निगार खानुपर्छ ल है।
निकालेर खाने रे। खाइदिउँ न अब,
निगार खानु न।
कति दुःख गर्नु है। 100 रुपियाँ रहेछ, मैले दुइटा बोकेँ। मम्मी चाहिँ ऊपट्ट बोलाएको बोलाएको छ मलाई, के देख्यो नि होला है। आम्मामा।
भएको यो 150।
एउटा खाएर हेरौँ न,
खाने एउटा?
यही खाऊँ न।
आइ हौ, एउटा चाहिँ उयो गरिदिनुहोस् खानुलाई।
हुन्छ,
निगार त दुइटा बोकेछ।
एउटा यहाँ खाऊँ न, एउटा बोकौँ न।
मार्गीले खालि जाति होला निगार।
राम्रो रहेछ त खास ढुङ्गामा पोलेको। मग पनि लिएर आएको छु त मैले त।
खानुवा खाइदियो है गोर्खे हाटको लु। चिनी लगाएको त होइन होला है।
होइन होला, बिमारी जाति हुन थाल्यो। अब हामी चाहिँ अलिअलि खान थालेको। म त आएको दिन एउटै खाएको छुइनँ, आज फर्स्ट टाइम हो। थुङ्बा पनि रहेछ नि हौ,
ए
सब रहेछ यहाँ चाहिँ। आम्मामामामा, साधु पार्टी चाहिँ नआए पनि भयो तर यहाँ है, साधु पार्टी चाहिँ नआए पनि भयो।
साथीहरू त आउने
मिठो रहेछ नि का।
दामी चाहिँ छ कि, तर उयो मिसाएको त होइन चिनी लगाएको त।
म पनि चाख्दैछु। तर छ त है।
दुइटा हुन्छ कि जाति हुन्छ कि अब यसको बारे के थाहा।
वाह मिठो।
के खानु मन छ मम्मीलाई अब?
केही छैन मलाई खानु त, अब भैँसीको सेकुवा छ, उयो छ खानु।
चाहिँ चाख्नु चाहिँ कस्तो रहेछ?
त्यहाँ त त्यस्तोहरू पनि बेच्दो रहेछ क्या है।
कस्तो रहेछ?
दामी।
दामी। वाह।
दामी।
दामी है।
म्युनिसिपालिटीले दिएको।
त्यो निकाल्नु खानु।
वाह, मिठो छ हौ है।
अलाउड चाहिँ गरेको है। बिस्तारै बिस्तारै बन्द गराउँछ।
लाउ होला।
मेलामा चाहिँ ओपनै हो।
के अरे?
लाउनु पर्छ।
अलिक थपौँ होला।
अँ।
उताको माहौल अर्कै देख्यो नि त कि।
रुगा जाति बनाएर जाने। ह्याप्पीलाई मिस गऱ्यो नि, ह्याप्पी भए मजाले खान्थ्यो होला, त्यही गर्नु अब है। पहिला चाहिँ हामी कन्फ्युज भएर के हो भनेर, यो चाहिँ हर्चुरको रक्सी अरे हौ, दबाई अरे। भयो भने बोक्छु होला हौ। हर्चुरको रक्सी पनि लगेँ, 200 रुपियाँ बोतल रहेछ। भिड भएर देखाउनु पाइनँ। 200 रुपियाँ अरे मम्मी त्यो।
हो, लग्यौ?
अँ, जिउ दुख्ने चट्टै हुन्छ अरे हौ। के बोक्यो तपाईँले? भैँसीको सेकुवा?
सेकुवा।
टाइम रहेछ।
भैँसीको सेकुवा।
हामीले चाहिँ अब भैँसीको सेकुवा लगेर जाँदैछ हामी चाहिँ। रेड चाट चाहिँ त्यहाँ रहेछ।
त्यति हो? त्यति हो? मैले ल्याइरहेको छु, घरमा बनाइसकेको रहेछ कि उयसमा टाइम नपाएन कि।
कति अरे मम्मी यतिको? कति अरे मम्मी यतिको?
150 है मेला।
यहाँ के के छ?
त्यहाँदेखि यहाँनिर चाहिँ ग्याथुक बुहारीलाई।
सबै बोकेछ, पक बक ग्याथुक सबै।
गोर्खे मेलाबाट अरू त के लानु अब? बुहारीलाई के लगिदिनु पर्ने हो है, उसले त के।
कोरियन चिकनहरू। उयो चिकन चाहिँ कस्तो दामी देख्दैछ, कालो परेको हो नि त। तर रहेछ है, भिड रहेछ।
10वटा, 11वटाको जोडा न।
के रहेछ मम्मी? मम्मी, मम्मी, के लाग्यो?
यो मैले यो थाहा रोटी चाहन्छ, उयो चाहन्छ।
कसरी रहेछ मम्मी, कसरी रहेछ? भिड भएछ। किनेमा पनि रहेछ, सिलगढीमा किनेमा खाइदिउँ न अब। खै दिएको नि त? 30 रुपियाँ रे यतिको चाहिँ।
यो किनेमा पनि किन्यो।
30 सिलगढीको।
बटारी कहाँ बनाएको होला है, बटारी?
बटारी राम्रो छ अरे हौ। भयो, भयो।
किनेमा। यो बटारी।
सिलगढीमा किनेमा खानु पायो भने के को? सोध्नु, यो मिठो छ अरे हौ यो।
लानु।
सोधौँ न। त्यो हाट सकेर म चाहिँ लिपस्टिक हेर्नु जानु अरे। अस्ति यतै किन्नु भएको थियो नि त मम्मीले। मम्मीले खोजेको कलर चाहिँ पाएकै छैन। अब यहाँ चाहिँ पाउँछ कि पाइहाल्छ, सपर सपमा छ। हामी चाहिँ अब निस्केको सपर सप मलमा। गोर्खे बजार पनि डुल्यो, गोर्खे हाट पनि डुल्यो। अब चाहिँ हामी लाग्ने आमा छोरा। चिया खान्छौ?
हाम्रो देशभित्रको घटना हो।
चिया खाने?
अब हेर्नुहोस्, अब यो राजनीति किन कठिन छ भन्दाखेरि
ल निस्क्यो हामी चाहिँ मेलाबाट, जाउँ है। यो चाहिँ अर्पणालाई रोटी खानु मन पऱ्यो भनेर चाहिँ रोटी बेलिदिँदैछ अब दुःखले यहाँनिर। ग्लासले पो बेल्नु हुँदैछ। खाने खाने ग्लासले। बाहिर किन्नु अलिक घिनघिन लाग्छ, सो।
सुक्खा रोटी फेरि पाउँदैन, राम्रो त पाउँदैन।
राम्रो पनि पाउँदैन। यति भए त काफी नि अन्त, यस्तो राम्रो बेल्यो मम्मीले। ग्लासले हुँदैछ नि त। दामी बोल्छ नि मम्मीले।
दुःखले भए पनि मौका लाउनु भए पो है।
बजारमा किनेको भन्दा त्यही ठिक।
यही ठिक छ।
कस्तो कस्तो मुसेको हुन्छ है।
यो लगिदिनु। ल, यो लगिदिनु। ल।
होइन, हातमा लान्छु नि।
ल, हौ।
यस्तो बोकेर चाहिँ सर्भिसको लागि कुदिहाल्नुपर्छ। सर कुद्यो।
लास्टको नखानु, कडा हो, यो खानुपर्छ।
किन?
यसरी चाहिँ दिनु पऱ्यो नि त बुढीलाई। आमा छोराले पोलेको रोटी। पछि बिसन्चो भएर सिजो गर, एउटा जाति हुन्छ फेरि अर्को सुरु भइहाल्छ है। कस्तो भएछ? मिठै छ।
The next day.
ए हेलो, आज कति दिन बादमा ब्लग सुरु गरिरहेको छु। आज चाहिँ जिया आएको छ र मम्मी चाहिँ जानुहुन्छ ब्याक टु नाम्ची। ऊ पर राजदाजु गाडी छ, त्यहाँ चाहिँ मैले सामान लाउँदैछु। त्यो बजारको
आज भी विशाल से
तपाईँको फोन आएको थियो जोन दाजुले।
मेरो
ठिक छ बहिनी त? बहिनी के छ अब? मम्मी फेरि किन गएको?
बढिया बढिया बढिया।
मम्मी कहाँ गएको?
तपाईँ त जिरो, तपाईँ त जिरो फिगर भएछ।
जिरो फिगर होइन, यसो स्वाद। जिया आयो, अब मम्मी जान्छ।
सन्डे गोर्खे हाट लाग्छ अरे, त्यसको गर्नु न।
मम्मी जाने होइन? ल गएको होइन?
उयो मम्मी, उयो दिनुहोस् न मलाई, उसको पैसा।
बेसी नरहनु है, बेला बेसी नरहनु कि। अन्त यहाँ सुन, उयो खानेकुरालाई अलिकति चाहिँ बार्ने एक दुई दिन। अब ज्वरोको दबाई कलसँग खानु
लु मम्मी, लु ढिलो भयो।
ल शिवरात्रि होइन, एकदम म आउँछु, तेरो पालि आउँछु म। आएर म आउँछु नि।
ल मम्मीहरू चाहिँ जानुभएको अब राजदासँग। त्यो सिटी सेन्टर गएर आएको थियो, के लिएर आइस? बाटो भुल्लेनस्? जियाले के के ल्याइदियो अरे?
टोपी।
बहिनीलाई टोपी ल्याइदिएछ। अन्त मच्चा पनि दामी रहेछ, यो पनि ल्याइदिएछ टाउकोमा लाउने।
मोचा। अन्त यो छ।
किन ल्याएको हौ यस्तो लुगा? यति थियो त हौ।
यो राम्रो हुन्छ, पछिसम्म हुन्छ। मिल्छ भने त कति महिना पनि लाग्यो।
ठिकै छ, सिटी सेन्टर गएको थियो, धन्न हराएन भाइ।
हेर्नु ल।
उसको निनीले स्यालेरी पाएकोमा भएको ल्याइदिएछ पो
वाह, राति बत्ती बल्छ, राति बल्छ जस्तो छ त यो त नियोन।
होइन, यो साँच्चै नै यस्तो।
कस्तो काम लाग्छ गरममा लाउनु पनि हुन्छ कति छ।
यो चाहिँ उसको बाउको फेभरेट कछुला भएको रहेछ।
लामो आयुको लागि दामी दामी रहेछ मच्छम कचुला मुस्ट्याङ अरे भाइ बहिनी, त्यहीबाट त्यही जग्गामा किनिस्?
मछुला।
अँ, पिकुली, म त पुकुली।
एप्पीको निनी पुसाहरू आउनु भएको छ नि त आज बेबी र एप्पीलाई हेर्नु। अन्त म चाहिँ यहाँ राति कहाँ गएको भन्दाखेरि म चाहिँ यहाँ देशी चिकन ल्याउनु गएको अब।
पैसा।
पहिला त यहाँ आमालाई कङ्ग्रेचुलेसन हो, अन्त त्यहाँदेखि चाहिँ
Thank you, thank you बोजू भन्नुहोस्।
होइन नि, माथि आउनुपर्छ नि।
नाम्ची आउनुपर्छ है बोजू।
छोरीलाई कङ्ग्रेचुलेसन, छोरीलाई, यो चाहिँ छोरीलाई कङ्ग्रेचुलेसन, नातिनीलाई।
Thank you बोजू बाजे। नाम्ची आउनुपर्छ भनिदिनुहोस्।
नाम्ची आउनुपर्छ नि
मैले केही ल्याइदिएको छुइनँ ल नानी, सानो सानो
पर्दैन।
मात्रै ल्याइदिएको
सानो बहिनीको गिफ्ट होला यो।
Thank you बोजू भनिदिनुहोस्।
सानो ए बजार घुम्दा घुम्दा यता खोज्यो कि अर्को गरी अर्को ठाउँ पाउँछ हो, किनिसक्दा मात्रै ल्याएको छु।
राम्रो छैन त्यो। निनी पुसाहरू पनि टिक्क आउनुभएको छ एप्पीलाई हेर्नु, बेबीलाई।
कति 3-4 महिना पुगेको नानी जस्तै है। हामी त